दर्शकवृन्द नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय कार्यालय अनि दार्जीलिङ शाखा कार्यालयमा एउटा कार्यक्रम बीच गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका संस्थापक स्वर्गीय सुवास घिसिङको 8औं पुण्यतिथि पालन गरिएको छ। उक्त कार्यक्रमबारे वर्तमान गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जीलिङ ब्रान्च अध्यक्ष एमजे सुब्बाले जानकारी दिँदै स्वर्गीय घिसिङको 8औं पुण्यतिथिमा श्रद्धाञ्जली अर्पण गरेको बताएका छन्। साथै सोही कार्यक्रममा गोर्खा राष्ट्रिय नारी संगठनका कर्मठ सदस्य स्वर्गीय अमृता तामाङलाई श्रद्धाञ्जली अर्पण गरेको गोर्खा राष्ट्रिय नारी संगठनका केन्द्रीय नेत्री मणिकला तामाङले जानकारी दिएकी छन्।
अरू जति पनि हामीले योभन्दा अगाडि हाम्रो आपाको पुण्यतिथि चाहिँ एकदमै भव्य प्रकारले हामीले मनाउँथ्यौँ र कोभिडको कारणले गर्दाखेरि चाहिँ कम्ती मान्छे, अब हामीले एउटा गभर्मेन्टको एउटा गाइडलाइनलाई फलो गर्दै हामीले चाहिँ कम्ती मान्छे 40-45 जना मान्छे भेला गरेर चाहिँ यसपालि चाहिँ एउटा यो पुण्यतिथि चाहिँ यस्तो प्रकारले चाहिँ हामीले मनाइयो र समय साल चाहिँ हामी एकदमै भव्य मात्रामा चाहिँ हामी पुण्यतिथि मनाउने आपाको।
दार्जीलिङ पहाडी क्षेत्रमा टीएमसीमा समर्थन गर्ने क्रम जारी रहेको छ। यसै क्रममा हिल टीएमसी दार्जीलिङ विधानसभा समष्टि संयोजक तथा प्रवक्ता एनबी खवास अनि विनय तामाङको उपस्थितिमा एउटा कार्यक्रम बीच दार्जीलिङ जिल्ला पाठशाला परिषदका पूर्व अध्यक्ष वार्ड नम्बर 19 का महेश छेत्री, मारेबुङ हाई स्कुलका टिचर इन्चार्ज दिशम तामाङ, जुस्लोका पूर्व अध्यक्ष डेभिड राई, 16 नम्बर वार्डबाट प्रकाश छेत्री, अशोक छेत्री, राजु छेत्री लगायत कालेबुङ छोडेर Hill Terai Primary Volunteer Teacher Organisation दार्जिलिङबाट 72 जनाले टीएमसीमा समर्थन जनाएको एनबी खवासले बताएका छन्।
कार्यक्रम विषय लिएर जानकारी गरिदिनुहोस्।
आज विशेष जुन प्रकारले तृणमूल कङ्ग्रेस चारैतिर तृणमूल कङ्ग्रेस परिवारमा संलग्न हुने कार्य चलिरहेको छ, त्यसैको अन्तर्गत आज यो दार्जिलिङमा पनि दार्जिलिङ बजारबाट प्रथमतः विगतमा जिल्ला पाठशाला परिषदका अध्यक्ष रहेका 19 नम्बर वार्डका श्री महेश छेत्रीले पनि आज तृणमूल कङ्ग्रेसमा परिवारमा सामेल हुनुभयो। त्यसरी नै हामीसँग शिक्षा क्षेत्रको व्यक्तित्वहरू पनि हामीसँग आज जोडिन पुग्दैछ र मारेबुङ हाई स्कुलका टिचर इन्चार्ज श्री दिसम तामाङ पनि आज हामीसँग जोडिनु, आज हाम्रो तृणमूल कङ्ग्रेस परिवारमा उहाँ सामेल हुनुभयो भने विगत दिनमा जुस्लो जुन चाहिँ अनअर्गनाइज सेक्टरको लेबर युनियनको जुस्लोको अध्यक्ष थिए भूतपूर्व श्री डेभिड राईज्यू, उहाँले पनि आज तृणमूल कङ्ग्रेसमा सामेल हुनुभयो। लगायत 16 नम्बर वार्डबाट प्रकाश छेत्री र राजु छेत्री उहाँहरूले पनि आज राजु छेत्री र अशोक छेत्री उहाँहरू पनि आज तृणमूल कङ्ग्रेसमा सामेल हुनुभयो। र त्यसको साथसाथै आज Hill Terai Primary Volunteer Teachers Association भन्ने छ, जो प्रजातान्त्रिक पार्टीका एउटा फ्रन्टल अर्गनाइजेसन थिए। उहाँहरूको प्राय दार्जिलिङपट्टिको मात्रै, दार्जिलिङ जिल्ला हिल्सपट्टिको मात्रै, कालिम्पोङलाई छाडेर दार्जिलिङपट्टिको मात्रै, अनि जो यसको सदस्यहरू प्रजातान्त्रिक पार्टीका धेरै समष्टिमा धेरै विभिन्न पदहरू पनि लिएर बसेको, युवा शक्तिमा, नारी शक्तिमा उहाँहरू थिए। प्राय उहाँहरू 72 जना आज तृणमूल कङ्ग्रेसमा उहाँहरू सामेल हुनुभयो।
दाजु, यो नगरपालिका चुनाव नजिक आउँदैछ है।
नगरपालिका चुनावमा अब नोटिफिकेसन भएपछि हामी पोलिटिकल पार्टी हो, हामी त्यसै उयो गर्नु त बसेको होइन, लड्नै पर्छ।
हिल टिएमसीले पनि चुनावी मैदानमा उत्रिने तयारी।
त्यो त अब के को लागि पार्टी सङ्गठन किन बढाउनु अन्त? नभए दुईजना मान्छे लिएर बस्दा भयो नि, प्रेसिडेन्ट सेक्रेटरी भएर बस्दा भइहाल्यो नि।
कतै अलायन्स गरेर लड्ने के त्यस्तो योजना छ?
त्यो समय आउँदैछ, समयले बताइहाल्छ नि।
पुल बिजनबारीको जीर्ण अवस्थामा रहेको बाटोलाई मर्मती गर्नको निम्ति हाम्रो पार्टीका कोअर्डिनेटर भूपेन्द्र छेत्रीको अगुवाईमा पार्टी अध्यक्ष अजय एडवार्डले आवश्यक सामग्रीहरू प्रदान गरेका छन्। उक्त मर्मतीको कार्य निरन्तर रूपमा भइरहेको जानकारी गराउँदै हाम्रो पार्टी पुल बिजनबारीका सदस्यहरूले पार्टी अध्यक्ष अजय एडवार्ड लगायत सम्पूर्ण टिमलाई धन्यवाद ज्ञापन गरेका छन्।
नमस्कार, म सुमन सुब्बा।
पुल बिजनबारी समष्टि अन्तर्गत गोक्टोक ग्राम, लोवर कोल्बुङ, अप्पर कोल्बुङ निवासी यहाँ जति पनि हुनुहुन्छ, यहाँ मनकुमार सुब्बा हुनुहुन्छ, यहाँ सिपी सुब्बा हुनुहुन्छ र यहाँ बल्लभ शर्मा हुनुहुन्छ, यहाँ सञ्जीव सुब्बा हुनुहुन्छ र यहाँ सुभाष राई हुनुहुन्छ, यहाँ कला राई पनि हुनुहुन्छ। विशेष गरी म यो भिडियो मार्फत तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भन्दाखेरि हाम्रो पार्टीको अध्यक्ष श्री अजय एडवर्ड हुनुहुन्छ, उहाँलाई मेरो व्यक्तिगत तर्फबाट उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। साथै यहाँको गाउँवासी जति पनि हुनुहुन्छ पब्लिक, उहाँको पक्षबाट पनि, साथै मेरो समष्टि पुल बिजनबारी समष्टिको पक्षबाट पनि उहाँलाई मेरो सहृदय उहाँलाई धन्यवाद दिन चाहन्छु। अनि पुल बिजनबारी समष्टिलाई कोअर्डिनेट गर्नुहुने भूपीदा हुनुहुन्छ, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। यहाँनिर विशेष गरी धेरै डिमान्डहरू थियो विगत वर्षदेखि। उहाँले यो पार्टी जेएनएलएफ पार्टी नत्याग्नु हुँदा पनि उहाँलाई यो डिमान्ड राखिएको थियो। सो त्यति बेला पुरा हुन सकेन। सो आज उहाँ अजय एडवर्ड सर हाम्रो पार्टीको अध्यक्ष भइसक्नु भएको छ र उहाँले त्यो विगत दिनमा फेथ प्रमिस गर्नुभएको छ। आज उहाँले यो पुरा गरिदिनु भयो। आज एउटा पार्टीको प्रेसिडेन्ट हुनु भए पश्चात उहाँले एउटा यो फेथ प्रमिस उहाँले पब्लिकको डिमान्डलाई उहाँले पुरा गरिदिनु भएको कारणले गर्दाखेरि उहाँलाई हाम्रो पक्षबाट विशेष सहृदय उहाँलाई धन्यवाद दिन चाहन्छौँ। अन्त आज यो डोजरहरू रिटर्न हुँदैछ है, हाम्रो ड्राइभर साथीहरू हुनुहुन्छ, उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कतिवटा कुरा उहाँहरूलाई असुविधा हुन गए मार्फत हामी उहाँलाई पनि हामी अब क्षमा पनि माग्छौँ है। अन्त विशेष गरी अब कतिवटा काम अझै पनि अधुरो छ र भविष्यमा आउँदो दिनहरूमा फेरि पनि हामीले आशा राखेका छौँ सरप्रति।
नेपाली अनुसूचित जातिमाथि भएको कतिपय घटनालाई केन्द्र गर्दै अखिल भारतीय नेपाली अनुसूचित जाति संघले नेपाली अनुसूचित जातिमाथि अत्याचार हटेर जानुपर्ने कुरा उठाएको छ। नेपाली अनुसूचित जातिमाथि अत्याचारपूर्ण घटनाहरू हुँदा समेत कुनै राजनैतिक दल, संघ संस्था अनि जात गोष्ठीकाहरू नबोलेको केवल नेपाली अनुसूचित जाति संघले मात्र बोल्ने गरेको अखिल भारतीय नेपाली अनुसूचित जाति संघका केन्द्रीय महासचिव रमेश मोथेले बताएका छन्।
सधैँ हामी प्रेसमा आउँछ, अहिले प्रेसकोहरूलाई पनि एकदमै याद छ कि सधैँ हाम्रो मेघना दर्जी बहिनीलाई कति महिना लास्ट इयर भएको, हिजो अस्ति पूजा कालीकोटेलाई यस्तो अट्रोसिटिजहरू भएको भएको छ डेली। र म के भन्छु भन्दा मलाई एउटा एकदमै नराम्रो लाग्छ कि अब धेरै यता पोलिटिकल पार्टी छ, अरू सङ्घ संस्था जात गोष्ठीहरू छ, यो विषयमा मेरो एक्सपिरियन्स मैले भन्दाखेरि हिजो मेरो यता तल ब्रान्चबाट भने कि अहिलेसम्म कोही आएको छैन क्या हौ। मेघना दर्जीको यस्तो ठुलो केस भयो, पूजा कालीकोटेको भयो, यसको अगाडि कति एट्रोसिटिज एक्टहरू भन्छ। मै यो संस्थामा आएकोदेखि 5-6 वटा केस भइसक्यो। हाम्रै तल मङ्पुमा केस भएको थियो, यस्तो केसहरू पुरा भएको छ। हाम्रै मेम्बरमाथि पनि घटनाहरू भएको छ, रङ्गली रङ्गरेटमा भयो यस्तो घटनाहरू, कोही कालिम्पोङमा भयो यस्तो घटनाहरू भएको भएको छ घटनाहरू। र यो विषयमा कोही संस्था आएर पोलिटिकल पार्टीले हेर्नुहोस् हामीलाई भोट माग्छ, हामीलाई भोट ब्याङ्क बनाएर, तर यो विषयमा अहिलेसम्म कोही पनि बोल्दैन। हाम्रै नेपाली अनुसूचित जाति र कतिवटा हाम्रो जात गोष्ठीहरूको सङ्घ संस्थाहरू बोल्छ र हाम्रो यो अम्ब्रेला अर्गनाइजेसन र कोही बोल्दैन। अब हेर्नुहोस् यो विषयमा अब अस्ति मैले कतिवटा जग्गामा हेरेँ, कतिवटा जग्गातिर अहिले एउटा प्रोग्राम भएको थियो, त्यसमा पनि अस्ति दुई तिनजना नेताहरूले अब छुवाछुत हुँदैन, अब छुवाछुत हुँदैन भनेको। यस्तो कहिले हामी 3-4 वर्ष अगाडिदेखि नै हाम्रो प्रेसिडेन्टको नेतृत्वमा एट्रोसिटी कोही बोल्दैन र यस्तो खालको आएर चाहिँ अब अनुसूचित जातिहरूलाई अस्ति म नाम कोट गर्दै नेताहरूले पनि भने कि अब चाहिँ छुवाछुत हुँदैन भनेर स्पिचहरू ठुल्ठुलो गर्यो। तर उनीहरू हिजो पनि अब यो हिजो पनि हाम्रो तल ब्रान्चले गर्यो र अहिलेसम्म पनि कोही पनि आउँदैन नेताहरू। भोट ब्याङ्कमा चाहिँ अनुसूचित जातिहरूलाई हामी 17%लाई सम्झेकै हुन्छ। यत्रो मेघना दर्जीको केस हेर्नुहोस्, अब अझै हाम्रो मिडियाको भाइ तपाईँहरूलाई एकदमै थाहा छ मेघना दर्जीको कस्तो डरलाग्दो भयो खरसाङमा। अहिलेसम्म पनि पुलिसले कतिवटामा उहाँहरूलाई अस्ति हामी गएर बेलहरू रिजेक्ट गर्यो, मै हो स्वयं बेल हामी उता प्रोसिक्युटर साहबले पनि हेल्प गर्यो, त्यसमा पनि कोही सङ्घ संस्थाहरू आएन, जात गोष्ठीको न पार्टीहरू आउँछ बोल्नु, एउटा साथ we are together भनेर पनि भन्दैन, यो कुरालाई कन्डेम पनि कसले गर्दैन हो। र हामी अचम्म लाग्छ कि यत्रो 21st digital India भन्छ, 21st सेन्चुरीमा आइसक्यो भन्छ हो, तर पनि कोही पनि आएर अनुसूचित जातिलाई यो कुरामा अवेरनेस पनि कोहीले पनि गर्दैन। अब अर्को कुरा हेर्नुहोस्, अहिले भर्खरमा हाम्रै अनुसूचित जाति, हाम्रै गोर्खा जात भन्छ, अनुसूचित जातिको श्री काजी सिंह उहाँले यत्रो अवार्ड पाउँछ, तर पनि हामी मेन स्ट्रिममा आइसक्यो, तर पनि हामीलाई हेला हाँचो गर्छ। हिजोकै अब मैले टेलिग्राफ पढ्दै थिएँ, हिजो पनि हेर्नुहोस् हाम्रै अनुसूचित जातिको भाइ प्रेसिडेन्ट पुलिस मेडल पाएर उहाँले अहिले अवार्ड पाउनु आँटेको छ। हिजोको पेपरमा पनि थियो, अस्ति माथि एसपी साहबले पनि भन्नु। र हामी मेन स्ट्रिममा आइसक्यो तर पनि हामीलाई होचाउने।
गोर्खा च्यारिटेबल हस्पिटलको पहलमा एउटा टोली मङ्पु लाब्दा डिभिजन अन्तर्गत पेरुक बस्ती पुगेर असहाय निमा छिरिङ लेप्चासँग भेट गरेको सुरेन प्रधानले बताएका छन्। तिनले हिमालयन वेलफेयर अर्गनाइजेसनको पक्षबाट असहाय निमा छिरिङ लेप्चालाई राहत सामग्री साथै औषधिको पनि व्यवस्था गरिएको बताएका छन्।
नमस्कार, म सुरेन प्रधान, गोर्खा च्यारिटेबल हस्पिटल साङ्गठनिक समितिको महासचिव अनि हिमालयन वेलफेयर अर्गनाइजेसनको म अध्यक्ष है। र यसरी हामीले गत केही दिन अघि आएर हाम्रा निमा छिरिङ लेप्चाज्यूलाई यहाँ हेरेर गएको थियौँ। समय दर्पणको न्युजलाई फलो गर्दै हाम्रो गौरीशङ्कर संस्थाको जुन सेवा कार्य थियो त्यसलाई हामीले पनि पछ्याउँदै यहाँ उहाँ भएकोमा आइपुगेका थियौँ र केही राहत सामानहरू हामीले लिएर आएको थियौँ त्यो दिन। तर वास्तविक रूपमा पेसेन्ट उहाँ कस्तो हुनुहुन्छ, के हुनुहुन्छ र के सामानको जरुरत छ भन्ने कुरो बारेमा हामी अनभिज्ञ थियौँ। र त्यो दिनमा हामीले उहाँको एउटा सानो भिडियो गरेर हाम्रा समाजका वरिष्ठ डाक्टर फिजिसियन हुनुहुन्छ डाक्टर करण जोशी, उहाँलाई हामीले यो भिडियो पठाइदिएको थियौँ। उहाँलाई के औषधिहरूको दरकार पर्छ भनेर त्यसरी पठाउँदाखेरि त्यो भिडियो हेरेर नै डाक्टर करण जोशीले हामीलाई दबाई लेखिदिनु भएको थियो उहाँको निम्ति, एउटा 6 हप्ताको लागि, एउटा 8 हप्ताको लागि अनि एउटा फेरि 20 दिनको लागि भनेर त्यो 3वटा दबाईहरू उहाँले लेखिदिनु भएको छ। त्यसको निम्ति हामी श्रीमान डाक्टर करण जोशीज्यू, हाम्रा समाजका वरिष्ठ डाक्टर साहबलाई पनि हामी मुरी मुरी धन्यवाद दिन्छौँ। कमसेकम उहाँले एउटा भिडियो हेरेर उहाँको निम्ति त्यो दबाईको व्यवस्थाले गरिदिनु भयो, त्यो लेखिदिने व्यवस्था गरिदिनु भयो। त्यसको निम्ति हामी उहाँप्रति आभार व्यक्त गर्दै आज हामीले त्यो दबाईहरू उहाँसँग ल्याइ पुऱ्याएका छौँ र उहाँलाई चाहिने उहाँको साफसफाइमा लाग्ने सामानहरू पनि हामीले केही हदसम्म जुटाएर लिएर आउन सक्षम बनेका छौँ। र च्यानलहरूले यस्तो खालको न्युजहरू हालिदिनु भयो भनेदेखिलाई यसरी बिरामीहरूले, असहायहरूले एउटा सहयोग पाउँछ है। तर आजकलतिर हामीले च्यानलतिर हेर्छौँ, चाहे त्यो इलेक्ट्रोनिक मिडिया, चाहे त्यो प्रिन्ट मिडिया, चाहे त्यो यो पोर्टलहरूतिर खालि झन्डै बोकेको फोटोहरू मात्रै, भिडियोहरू मात्रै आउँछ। र त्यसको सट्टा बरु यस्तो खालको न्युजहरू आइदियो भनेदेखिलाई असहायहरूले पनि एउटा सहयोग पाउने थियो है। र हामीले सक्दो अब हाम्रो तर्फबाट हुन सक्ने यो पहल गरेर हामीले अलिकति सामानहरू यसरी आज लिएर आउन सकेका छौँ र यहाँ भाइहरूले हामीलाई डोर्याएर यहाँसम्म ल्याइदिनु भएको छ। भाइहरूप्रति पनि हामी आभारी छौँ यसरी उहाँ भएकोमा यसरी ल्याइदिनु भएकोमा र उहाँहरूको मार्फत नै यस्तै गाउँहरूमा अझै थुप्रै कामहरू होस् है भन्ने हामी कामना गर्दछौँ। र तपाईँहरूलाई त्यसरी असुविधाहरू पर्दाखेरि तपाईँहरूले गोर्खा च्यारिटेबल हस्पिटललाई सम्झिनुभयो भने हामीले सक्दो प्रयास गर्नेछौँ के कसरी गर्नुपर्ने भनेर। र भर्खरै हामीले हिमालयन वेलफेयर अर्गनाइजेसन एउटा नयाँ सङ्गठन गठन गरेका छौँ र त्यस सङ्गठनबाट हामीले फेरि कतिवटा सामानहरू त्यहाँनिर पुर्याउने कामहरू पनि हामी गर्नेछौँ। र तपाईँहरूले जतिले पनि यो च्यानल हेरेर बस्नुभएको छ उहाँहरूले पनि यो हाम्रो हिमालयन वेलफेयर अर्गनाइजेसन अनि गोर्खा च्यारिटेबल हस्पिटललाई फलो गर्दै गर्नुभयो भने तपाईँहरूलाई सिलगढीमा बिरामीहरू लिएर आउँदा असुविधा परेको खण्डमा हामीसँग सम्पर्क गर्नुभयो भने तपाईँहरूलाई हामीले बाटो देखाउने काम गर्नेछौँ। त्यसपछि ट्रिटमेन्ट गराउनु तपाईँहरूको आफ्नो इच्छा हो, हामीले भनेकै जग्गामा तपाईँहरूले ट्रिटमेन्ट गराउनु पर्छ भन्ने छैन, तर हामीलाई कमसेकम सिलगढीको बारेमा धेरै ज्ञान भएकोले गर्दाखेरि हामीले बाटो देखाउने काम गर्छौँ र तपाईँहरूले आफ्नो इच्छाले त्यहाँनिर आएर ट्रिटमेन्ट गर्नु सक्नुहुनेछ है। तपाईँहरू सबैको सहयोग, तपाईँहरू सबैको मायाको आशा हामी राख्दछौँ। र आज हामी यस्तो दुर्गम क्षेत्रमा आएका छौँ। 22 वर्ष जिटिए अनि त्यसपछि यत्रो वर्षसम्म 22 वर्षसम्म डिजिएचसी र त्यसपछि आएर जिटिए चलेर आए पनि यो क्षेत्रको अवस्था अहिले पनि जिउको त्युँ छ। अहिले मैले भिडियो पनि गराएको छु, त्यो भिडियोलाई पनि हामी सार्वजनिक गर्नेछौँ। र कुनै पनि गाउँको विकास हुने भन्ने कुरोमा डिपेन्ड गर्छ बाटोमाथि, अनि बाटो नै त्यहाँनिर छैन भने विकास कहाँबाट हुन्छ? आज यो पेरुक बस्ती लाब्दा कमानदेखि पनि मुनि तल पेरुक बस्ती रहेछ यो। यहाँनिर आइपुगेका छौँ हामी। एकदमै दुर्गम क्षेत्र, बाटो पनि नभएको जग्गा। धन्न एनआरइजिएसबाट त्यो सिँढी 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 बाटो चाहिँ कमसेकम बनिएको रहेछ। र यस्तो ठाउँमा आपद विपद पऱ्यो भने बिमारी लगेर कसरी जाने होइन, यस्तो अवस्था छ। र तपाईँहरू सबैले हेरेर यसलाई सेयर गरिदिनु होला। हवस्, धन्यवाद।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
सर, मिठाई खाइए सर, बिटिया ने 12वीं पास कर लिया।
अरे वाह, आगे की पढ़ाई का क्या सोचा?
अरे कहाँ गुंजाइश है।
ना ना ना, जरूरत गुंजाइश की नहीं, समझदारी की है। अरे आज ही बिटिया का एडमिशन DPMI में करा दीजिए।
DPMI?
बैठिए। पिछले 20 सालों से पैरामेडिकल का नामी इंस्टीट्यूट है। DPMI के पास आउट्स की डिमांड आज सिर्फ देश में ही नहीं बल्कि विदेशों में भी है। और हाँ, ये सब तुम्हारे बजट में। DPMI, सम्मान के साथ सुनिश्चित रोजगार।
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 94340 40400.
घर का फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। बेडरूम सेट से लेकर dining table, sofa set, wall unit, office furniture, leather sofa, Maharaja sofa इत्यादि। इसकी रेंज और कीमत को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है वुड से। Decor your dreams. Satyam Plaza, near Bhaktinagar check post, Sevoke Road, Siliguri. Phone 9564130130।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। साहित्यकार, राजनैतिक विश्लेषक तथा पत्रकार बबिता मादेनकृत दोस्रो कृति 1986 वास हराएपछिको आज विधिवत सार्वजनिकीकरण गरिएको छ। कृष्ण पी मोक्तानको अध्यक्षता अनि नरबहादुर दाहालको विशिष्ट आतिथ्यमा सम्पन्न उक्त कार्यक्रमलाई अञ्जना भण्डारीले सञ्चालन गरेकी थिइन् भने कवि राजा पुनियानीले स्वागत सम्भाषण राखेका थिए। कार्यक्रमलाई मञ्चमा आसीन अन्य विशिष्ट व्यक्तित्वहरूले पनि सम्बोधन गरे भने कवि तथा पत्रकार मनोज बोगटीले किताब विषय प्रकाश पारे। कार्यक्रममा अध्यक्ष, विशिष्ट अतिथि, अतिथिगण, कृतिकार अनि तिनको पतिको बाहुलीबाट किताबको विधिवत सार्वजनिकीकरण गरियो। कार्यक्रमलाई सम्बोधन गर्दै कृतिकार बबिता मादेनले सम्पूर्णलाई आभार प्रकट गरिन् भने कार्यक्रमलाई अन्य अतिथिगणले पनि सम्बोधन गरे। किराँत संघ सिङबुङडेरा मिडल गाउँको तत्वाधानमा सेफ साइज फाउन्डेसन कलकत्ताका डाक्टर जावेद उस्मणीको नेतृत्वमा आएको टोलीद्वारा मेडिकल क्याम्प आयोजना गरियो। क्याम्पमा विशेष आँखा साथै अन्य बिरामीहरू लगभग 40 जनाले निशुल्क जाँच गराए।
सर्वप्रथम सबैलाई नमस्ते। र आज तारिक 27 जनवरी 2022 को दिन हाम्रो सिमुङडेरा मजुवा ग्राम पञ्चायत अन्तर्गत सिमुङडेरा मण्डल गाउँमा किराँत भवनमा सेफ साइट फाउन्डेसनद्वारा आज फ्री मेडिकल क्याम्प आयोजना भएको थियो। त्यसर्थ उक्त क्याम्पमा जति पनि यहाँ मण्डल गाउँ वार्ड नम्बर 3 अनि मजुवा जिपीभित्र पर्ने जति पनि गाउँले, हाम्रो जति पनि गाउँलेहरू हुनुहुन्थ्यो, उहाँहरू सबैजना आएर उहाँहरूले आफ्नो स्वास्थ्य जाँच फ्रीमा गरेर उहाँहरू जानुभयो। र विशेष तपाईँले यहाँनिर देख्नुहुनेछ यो सेफ साइट फाउन्डेसन कालिम्पोङबाट उहाँहरू आउनुभएको थियो यो फाउन्डेसन। अनि उहाँलाई हामी विशेष यो आजको यस फ्री हेल्थ क्याम्प आयोजना विशेष हामी सिमुङडेरा किराँत सङ्घका युवाहरूद्वारा हामीले उहाँहरूलाई सहयोग गरेर आज हामीले यो प्रोग्राम हामीले आयोजना गर्न हामी सक्षम भएको छ। र उहाँहरूलाई यो सेफ साइट फाउन्डेसनलाई हामी सम्पूर्ण हामी किराँत सङ्घका सदस्य एवं हामी युवावर्ग अनि सम्पूर्ण हामी क्षेत्र गाउँवासीहरूको मार्फतद्वारा उहाँहरूलाई धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ। र आउने दिन हामी फेरि पनि यस्तै क्याम्प हामी गर्ने हामीले निधो गरेको छौँ। र ब्लड डोनेसन गर्ने जति पनि तपाईँहरू यहाँनिर हाम्रो मजुवा ग्राम भित्र पर्ने तपाईँहरू जति पनि इच्छुक महानुभावहरू हुनुहुन्छ, तपाईँहरूले हामीसँग सिधै सम्पर्क गरेर तपाईँहरू आउने दिनमा हामी पनि यसरी नै फेरि तपाईँहरूलाई विगत दिनको डेट तारिक हामी तपाईँहरूलाई जानकारी दिनेछौँ। तपाईँहरू आएर फ्री जाँच पनि गर्नु सक्नुहुनेछ अनि तपाईँहरूलाई ब्लड डोनेट गरेर कसैको एउटा जीवनलाई तपाईँहरूलाई एउटा नयाँ जीवन दिन सक्नुहुनेछ भन्ने हामी सम्पूर्ण किराँत सङ्घ परिवारबाट हामी तपाईँहरू विशेष यो फाउन्डेसनलाई हामी सेफ साइड फाउन्डेसनलाई धन्यवाद दिँदै अनि आउने सम्पूर्ण जति पनि फ्री जाँच गर्नु सक्नुहुने अनि हाम्रो मजोजीबीको जतिको सम्पूर्ण महानुभावहरूलाई तपाईँहरू आउने दिनमा फेरि पनि यस्तो क्याम्प हामी आयोजना गर्ने हामी निधो गरेको छौँ। तपाईँहरूलाई डेट तपाईँहरूलाई हामी तोक्नेछौँ। तपाईँहरू आएर उक्त उपभोग गर्न सक्नुहुनेछ भन्ने हामी सम्पूर्ण किराँत सङ्घ भवन अनि किराँत सङ्घका परिवार अनि सेफ साइड फाउन्डेसनद्वारा हामी तपाईँहरूलाई अनुरोध गर्दछौँ। धन्यवाद।
हाम्रो पार्टी तगलिङ पेशोक समष्टि अन्तर्गत पेशोक चिया बगानको युडी खेल मैदानमा किरण राईको सभापतित्वमा ट्रेड युनियन गठन हेतु सांगठनिक सभा सम्पन्न भयो। उक्त सभामा स्वागत सम्भाषण सहित चिया बगानका कतिपय मुख्य विषयहरूमाथि प्रकाश पार्दै हाम्रो पार्टी ट्रेड युनियन पेशोकका कल्याण ब्रोनले आफ्नो विषयहरू राखे। चिया बगानका श्रमिकहरूले बगानबाट प्राप्त गर्नुपर्ने सहुलियतहरू विषय पनि उक्त सभामा तिनले स्पष्टीकरण दिए। बानरहाट प्रखण्ड स्थित डाइना चिया बगानको सेक्सन नम्बर NAB 4 मा जंगली हात्तीको हमलाबाट एकजना व्यक्तिको मृत्यु भएको छ। मृतक व्यक्ति कोलाबाडी बस्ती निवासी रामबहादुर सार्की बताइएको छ। घटना आज बिहान 10 बजेको हो। स्थानीयबाट प्राप्त जानकारी अनुसार घाँस काट्न भनी डाइना चिया बगान गएको समय अचानक हात्तीले हमला गर्दा घटनास्थलमा नै तिनको मृत्यु भएको हो। उक्त घटना पश्चात स्थानीयवासीले शवलाई उद्धार गरी वन विभागको विरुद्ध विरोध प्रदर्शन गरेका छन्।
कि यहाँ देखिए, सुबह सुबह 10 बजे करीब हाथी आदमी को मार दिया, तो पब्लिक जमा होके फॉरेस्ट को बुलाया। फॉरेस्ट कंपनी को कॉल नहीं कर रहा है, कंपनी और मैनेजर आ नहीं रहा है। यहाँ आदमी मरा हुआ आ ही नहीं रहा है, 2 घंटे से इंतजार कर रहा है, अभी तक नहीं आ रहा है। इसका कोई उपाय नहीं हो रहा है। तो फॉरेस्ट ज़्यादा हो गया है, हाथी आदमी को आना जाना रास्ता मुश्किल हो गया है।
तो यहाँ आदमी को मारा है तो मैनेजर का क्या लेना देना है इसमें?
देखिए, वो कंपनी का रास्ता वही रास्ता है, आना जाना वही जंगल का रास्ता है।
उसका कंपनी का ऑटो है नि। हाँ,
तो डायना बस्ती बस्ती है इधर में, वो दोनों तरफ गांव है, बीच में जंगल है। तो जान
क्या ये जंगल जंगल पड़ता है ना टी गार्डन?
ना, ये तो डायना टी गार्डन का एरिया है।
तो अभी जंगल मतलब घास लगाया, दूसरा घास।
घास लगाया, बहुत ज़्यादा जंगल हो गया है, लेकिन दोनों साइड में गांव है तो आदमी तो आना जाना पड़ता ही है। यहाँ ऐसे घटना हो गया है।
तो आप लोग क्या चाहते हैं?
हम लोग चाहता है कि कंपनी यहाँ आएगा या स्टेटमेंट देगा कि अपना जंगल उठाएगा, अपने यहाँ का जंगल उठाएगा। जो जंगल बहुत बढ़ गया है, ऐसा ऐसा बहुत घटना हो चुका है हमारे एरिया में। तो अभी तक कोई कंपनी का आदमी अभी तक नहीं आया है।
इससे पहले भी इस प्रकार की घटना हुआ है?
हाँ, इससे पहले भी यह डुडुमरी एरिया में हुआ था, आज के करीब मोटा मोटी एक महीना आगे तो हुआ था, इसका भी ऐसे ही हुआ अभी, और फिर ये घटना हो गया है। हम लोग का आना जाना रास्ता में ऐसे हो रहा है। अभी 10 बजे करीब यहाँ आदमी मार के उधर PMG road में टोटो भी दिन में 10 बजे टोटो को क्षतिग्रस्त कर दिया है।
ये आदमी जो मरा है वो कहाँ का था?
हम लोग ये बस्ती का है, सामने का।
क्या नाम था उसका?
ऊपर बढ़िया है।
राम बहादुर मेजर,
मेजर। हाँ,
कितना साल का होगा अनुमान?
अनुमान 55 साल।
अनुमान 55 60 चाहिँ लगभग
और आपका नाम?
हमारा नाम विकास छेत्री है।
अनुमान है।
ये कौन सा जगह है?
ये बगान डायना टी गार्डन।
नादुङ भोटिया फुटबल एकाडेमीको आयोजनामा गत 16 जनवरीदेखि मेला ग्राउन्डमा आयोजना भइरहेको विन्टर फुटबल कोचिङ क्याम्पको औपचारिक कार्यक्रमको साथमा समापन भएको छ। उक्त कोचिङ क्याम्पलाई सफल बनाउन कालेबुङ जिल्ला पुलिसको सहयोग रहेको थियो भने खेलाडीहरूलाई इङ्ल्यान्डका कोच रिचार्ड चेभलिङले प्रशिक्षण प्रदान गरेका थिए। उक्त कार्यक्रममा मुख्य अतिथिका रूपमा कालेबुङ जिल्ला पुलिस अतिरिक्त अधीक्षक मोहम्मद अजिम शेख, DSP Bidon Chhetri, Jugalchandra Biswas, national footballer Nagen Tamang, भारतका अन्तर्राष्ट्रिय फुटबल खेलाडी सन्जु प्रधान, इन्डियन फुटबलर निर्मल छेत्री, उर्गेन लामा, ह्यान्ड्सका संस्थापक निर्यस मुखिया, कालेबुङ फिटनेस सेन्टरका सिद्धार्थ सुद, केटिभी निर्देशक नरेन्द्र तामाङ, हिमालय दर्पण ब्युरो चिफ अजय अग्रवाल लगायत अन्य विशेष व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। हवस् त आजको समाचार यति नै। भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।